Hello everyone, welcome to my channel. र धेरै दिनदेखिको पानी परिरहेको छ र आज पनि बिहानदेखिकै पानी परिरहेको छ। सो अलिक जाडो जाडो पनि छ अनि मैले चिली चिकन बनाउनेवाला छु आज चाहिँ। मैले चिली चिकन बनाउनुको लागि क्याप्सिकम लिएको छु एउटा, अनि प्याज लिएको छु तिनवटा जति प्याज लिएको छु, अनि यो ड्राई चिली लिएको छु, अनि यो जिन्जर गार्लिक लिएको छु मैले दुईवटा। र त्यसै गरी मैले यहाँ भोटे धनियाँ लिएको छु, अनि त्यसरी नै टमेटो केचप लिएको छु, भिनेगर लिएको छु, अनि यो सोया सस लिएको छु। मैले चिकन मेरिनेट गर्नुको लागि चाहिँ यहाँ मैदामा अब कर्नफ्लोर एड गर्दैछु 2 टेबल स्पुन, र 1 टिस्पुन चाहिँ मैले यो चिली पाउडर एड गर्दैछु, र मैले यहाँ सल्ट एड गर्दैछु। मैले यहाँ पानी एड गर्दैछु यो चिकनको लागि, मेरिनेटको लागि। र यो यहाँभन्दा बेसी पातला बनाउनु हुँदैन। र म अब यसमा चिकन एड गरेर टु आवर्सको लागि चाहिँ मेरिनेट गरेर राख्छु। चिकन मेरिनेट भइसकेको छ। अब चाहिँ म यसलाई फ्राई गर्नु गइरहेको छु। यो चाहिँ नि गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्छ। र मेरो चिकन फ्राई भइसकेको छ। म चाहिँ भिनेगर एड गर्नु गइरहेको छु। भिनेगर एड गरेँ। यो चाहिँ टमेटो केचप र सोया सस। तपाईँहरूले पहिल्यै एड गर्नु सक्नुहुन्छ जिन्जर गार्लिक हाल्दाखेरि, यो ओनियन क्याप्सिकमहरू हाल्दाखेरि चाहिँ भिनेगरहरू, तर मैले चाहिँ त्यतिखेर एड गरिनँ, माथिबाट एड गरेँ, किनकि मलाई माथिबाट एड गरेँ भने चाहिँ राम्रो लाग्छ, त्यतिखेर चाहिँ अलिक जलेको जस्तो लाग्छ, त्यही भएर चाहिँ माथिबाट एड गरेको छु मैले। फाइनली मेरो चिली चिकन चाहिँ रेडी भइसकेको छ।
मेरो पनि लन्च गर्ने टाइम भइसकेको।
अब चाहिँ म पनि लन्च गर्छु। म यो चिली चिकनलाई इन्जोय गर्छु अब चाहिँ खाएर।